नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल महापी रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई करिब 2 महिना अगाडि नै एलोटमेन्ट भइसकेको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको आइपिओको रिभ्युज दिनेछौँ र यस कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि आजको यस भिडियोमा गर्नेछौँ र साथमा यस कम्पनीको ओपनिङ प्राइस कति हुनेछ र यस कम्पनीको सेयर प्राइस चाहिँ कतिसम्म पुग्नेछ लगायतका केही जानकारीहरू आजको यस भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने चाहिँ कृपया आफ्ना साथीहरूलाई सेयर पनि गर्नुहोला र लाइक कमेन्ट गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, सुरुवातमा यस कम्पनीको बारेमा जानकारी दिनुपर्दा यस कम्पनीको हेड अफिस चाहिँ महाराजगञ्ज काठमाडौँमा रहेको छ र यस कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्ट भनेको लोअर टाँडी हाइड्रो पावर प्रोजेक्ट रहेको छ र यसको सञ्चालन भने चाहिँ 2013 सालदेखि नै भएको थियो, तर पनि बिचमा विभिन्न समस्या तथा लकडाउनले गर्दाखेरि चाहिँ यस कम्पनीले लोअर टाँडी हाइड्रो पावर प्रोजेक्ट चाहिँ अहिलेसम्म पनि कम्प्लिट गर्न सकेको छैन र यो प्रोजेक्टको क्षमता भनेको 4.993 मेगावाट विद्युत उत्पादनको क्षमता चाहिँ रहेको छ र यो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनमा नै रहेको छ। र लोअर टाँडी हाइड्रो पावर प्रोजेक्टको अवस्थिति भने नुवाकोट जिल्लामा रहेको छ र यहाँका बासिन्दाले भने लोकलको रूपमा यस कम्पनीको सेयर पाउनेछन्। गरी यस कम्पनीको आइपिओको बारेमा जानकारी दिनुपर्दा यस कम्पनीको टोटल 28 लाख किता चाहिँ प्रोमोटर सेयर रहेको छ र अहिलेको यस कम्पनीको टोटल 40 लाख किता सेयरमा चाहिँ प्रोमोटर सेयर चाहिँ 70% रहेको छ भने 30% सेयर चाहिँ यस कम्पनीले आइपिओको रूपमा निष्कासन गरेको थियो सर्वसाधारणको लागि र त्यो चाहिँ 12 लाख किता हुन आउँछ र 12 लाख किता सेयरमध्ये पनि यस कम्पनीले 4 लाख किता सेयर अथवा 10% सेयर चाहिँ लोकलका लागि चाहिँ छुट्याएको थियो र नुवाकोटवासीले चाहिँ यस कम्पनीको 4 लाख किता चाहिँ फेला पारेका थिए र यस कम्पनीले टोटल 12 करोड चाहिँ आइपिओबाट उत्पादन गरेको थियो अथवा एमाउन्ट चाहिँ कलेक्ट गरेको थियो र अहिले यस कम्पनीको टोटल पेड अप क्यापिटल भनेको 40 करोड रहेको छ र यस कम्पनीको अहिलेको सेयर रजिस्ट्रार भनेको सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ र यस अगाडि यस कम्पनीको आइपिओको इस्यु म्यानेजर चाहिँ सिभिल क्यापिटल लिमिटेड चाहिँ रहेको थियो र यस कम्पनीको आइपिओ एलोटमेन्ट भएको डेट चाहिँ 2021-10-08 अर्थात् अक्टोबर 08 मा भएको थियो र अहिले यस कम्पनीको आइपिओ एलोटमेन्ट भएको करिब 2 महिना बितिसकेको छ, तर पनि यस कम्पनीले सेयर रजिस्ट्रार ढिलो नियुक्त गरेको हुनाले चाहिँ अहिलेसम्म पनि नेप्सेमा लिस्टिङ भएको छैन र कारोबार हुन सकेको छैन। तर अबको हप्तामा भने यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ हुनेछ र यसभन्दा ढिलो आएको मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको सेयरको कारोबार पनि सुरु भइसकेको छ। त्यही भएर पनि यस कम्पनीले अब भने चाहिँ अलिकति चाँडो गर्नेछ र चाँडै नै आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब कुरा गरौँ यस कम्पनीको फन्डामेन्टल एनालाइसिस सम्बन्धी। दर्शकबिन, यस कम्पनीको नेटवर्थ पर सेयर 84.05 रहेको छ र यस कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस चाहिँ 12.56 रहेको छ, जसको मतलब यस कम्पनीका अहिलेका सेयर होल्डरहरूले 12.56 रुपियाँको प्रति सेयरमा चाहिँ नाफा कमाइरहेका छन् र यस कम्पनीले अहिलेको आर्थिक वर्षमा रेकर्ड गरेको नेट प्रफिट भनेको 44.66 लाख बराबरको चाहिँ रहेको छ र यस कम्पनीको नेटवर्थ पर सेयर हेर्दाखेरि ओपनिङ रेन्ज भने 84.05 देखि लिएर 252.15को बिचमा चाहिँ पाउनेछ र यो कुरा चाहिँ पछि नेप्सेले नै तोक्नेछ र पहिलो कारोबार कतिमा गर्नेछ भन्ने कुरा पनि प्रिसेसनबाट चाहिँ थाहा हुनेछ। सो दर्शकबिन, हामीले यस कम्पनीको इपिएस हेरेर प्रोजेक्ट गर्ने सेयर प्राइस भने 650 देखि 1100 को बिचमा चाहिँ रहनेछ। सुरुवाती चरणमा यस कम्पनीको सेयर प्राइस 1100 सम्म पनि जान सक्छ र तपाईँहरूले त्यही अनुसारले आइपिओ होल्डरहरूले चाहिँ सेल गर्न पनि सक्नुहुन्छ अथवा होल्ड गरेर पछिको लागि साँची पनि राख्न सक्नुहुन्छ। र यस कम्पनीको पेब्याक पिरियड भने चाहिँ 5.49 वर्ष रहेको छ, जुन चाहिँ त्यति राम्रो मान्न सकिँदैन। यसै पनि धेरै कम पेब्याक पिरियड भएका कम्पनीहरूको सेयर चाहिँ एकदमै राम्रो देखिन्छ। र यसै गरी यस कम्पनीको कस्ट पर मेगावाट चाहिँ करिब 23.8 करोड बराबरको चाहिँ रहेको छ, जुन चाहिँ निकै नै उच्च पनि मान्न सकिन्छ। सो दर्शकबिन, आजको भिडियो तपाईँलाई कतिको मन पर्यो र आजको भिडियो मन पर्यो र यस्तै यस्तै नेपाली सेयर मार्केट तथा आइपिओ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.